त्यसो भए तपाईँहरूले रवि लामिछानेलाई के रवि लामिछानेको काँधमा बन्दुक बोकाएर लानु भयो त? ल
भ्रष्टाचारको फाइल खोल्नलाई प्रचण्डबाट सुरुवात गरौँ। तिमीहरू तयार छौ माओवादीहरू? ल भन।
माओवादीबाट हाम्रो कट्टु खोल्ने भन्यो भने हामी कट्टु पनि खोल्न तयार छौँ, सबै खोल्छौँ क्या।
तपाईँ नाङ्गिनु पनि पर्दैन, तपाईँले बन्दुक उठाउनु पनि पर्दैन। पहिला तपाईँको सोच चेन्ज गर्नुहोस्।
अब बालेनलाई प्रधानमन्त्री बनाऊ, कुलमानलाई प्रधानमन्त्री बनाऊ, रवि लामिछानेलाई बनाऊ भनेर हामी आउँदाखेरि अब हामीलाई पो करङ भात दिन्छ रे। ल भयो, अब यो
विहीन सरकारलाई किन सरकार मान्ने? म गणतन्त्र मान्दिनँ। ल,
17,000 मऱ्यो नि त। 17,000को साटो अर्को 5-7 जना लुटेराहरूलाई पनि ल्याएर टुडीखेलमा हानिदिएको भए कस्तो मजा आउँदैन थियो।
राजावादी युवाहरू भन्छन् सम्पत्ति शुद्धिकरण गर्न सबैभन्दा पहिले माओवादीका अध्यक्ष प्रचण्डबाट सुरु गर्नुपर्छ। तर माओवादी केन्द्रका युवाहरू भन्छन् हामी कुन काण्डमा मुछिएका छौँ र हाम्रो सम्पत्ति शुद्धिकरण गर्नलाई आउनुहोस्, हाम्रो सम्पत्ति शुद्धिकरण गर्न हामी कत्तुसम्म खोलेर तकतकाइदिन सक्छौँ। यता एमाले र काङ्ग्रेसका युवाहरू भन्छन् तिमीहरू जति बोलिरहेका छौ नि त्यो बोल्ने अधिकार दिने गणतन्त्र हामीले लिएका हौँ, हाम्रो कारणले आएको गणतन्त्र हो। तर राजावादी साथीहरू भन्छन् हामीलाई गणतन्त्र चाहिएन, यो गणतन्त्र होइन गाँठतन्त्र हो, तिमीहरूसँगै राख, हामी गणतन्त्र मान्न तयार नै छैनौँ। दर्शकबिन, देशमा भएको बेथिति, भ्रष्टाचार, बिचौलियाहरूका विरुद्ध सधैँ सडकबाट सरकारलाई खबरदार गरिरहने स्वतन्त्र युवाहरूमध्येका एक होनहार युवा हुन् अजय श्रेष्ठ। आज उनी अजय श्रेष्ठले चलाउँदै आएको टिकटक लाइभ डिबेटमा माओवादी, काङ्ग्रेस, एमाले र राजावादीका युवाहरूबीच निकै चर्काचर्की पूर्ण बहस भयो। यो बहस अन्तिमसम्म सुन्नुहोला।
विहीन सरकारलाई किन सरकार मान्ने? म गणतन्त्र मान्दिनँ। ल, यो तेस्रो लिङ्गी सरकार भनेर मैले अब सम्मान गर्नु पर्यो होइन।
माओवादीले मेरो प्रश्न, सिँगै माओवादीले प्रश्न, हरेक दिन माओवादीसँग मेरो यही बहस चलिराखेको हुन्छ। भएको कुरा पनि यही हो, धेरैलाई पुलिस आएर बोलिरहनु पर्ने कुरा पनि छैन। सबैभन्दा पहिला तपाईँको अपरेसन त भ्रष्टाचारले गर्नुपर्ने होइन माओवादीले। यही समस्याले उनीहरू जङ्गल छिर्यो।
एकदम
अनि भ्रष्टाचार 62-63मा उहाँहरूले चाहिँ सत्ता चलाइसकेपछि त सबैभन्दा पहिला टाउको नेताहरूले को रहेछ त समस्या भन्दाखेरि त 46-47देखि नै तपाईँको समस्या त एमाले र काङ्ग्रेस थियो। अनि साला फेरि यिनीहरूले चाहिँ 63 सालमा चाहिँ त्यत्रो गरेर चाहिँ 64 सालमा 220 सिट ल्याउँदाखेरि यिनीहरूसँग प्रधानमन्त्री थियो, यिनीहरूसँग गृहमन्त्री थियो, यिनीहरूसँग सबै भयभरको मन्त्री यो थियो। ल संविधान पनि बनाउँदाखेरि मान न, तर के भ्रष्टाचारलाई कारवाही गर्न संविधान बन्नु पर्थ्यो त भने क्या? त्यो बेलामा सम्पत्ति शुद्धिकरण गर्नलाई सम्पत्ति बन्नु के अरे ऊ बन्नु पर्थ्यो त, के अरे संविधान बन्नु पर्थ्यो त। संविधान बनाउँदै गर्दाखेरि त्यो भ्रष्टाचारी को को रहेछ त्यसलाई चाहिँ ड्याङ ड्याङ ल्याएर चाहिँ 5जना जतिले 17,000 त मारे के भयो त? 17,000 मऱ्यो नि त। 17,000को साटो अर्को 5-7 जना लुटेराहरूलाई पनि ल्याएर टुडीखेलमा हानिदिएको भए कस्तो मजा आउँदैन थियो। माओवादी यतिखेर 200-300 सिटै भएर बस्थ्यो नि त यार। म सबैभन्दा पहिला प्रश्न माओवादीका प्रचण्डलाई यही कुरा राख्ने हो। कित्ता नम्बर 1 आएको हो त 220 सिट। त्यो बेलामा प्रचण्ड तपाईँ के हेरेर बस्नु भएको छ? तपाईँले ल्याएर 2-4 जनाको टाउकोमा टिका लगाइदिनु पर्दैन भने क्या?
2064 र 70मा गरेर दुई पटक संविधान बनाउने चुनाव भयो, त्यसमा कुनै पनि हामीले हान्न पनि पाएन, ठोक्न पनि पाएन। संविधान त बनेन, पहिलो संविधान सभाको चुनाव नै संविधानको सभा नै बिग्रनु भयो।
ए एकछिन मंगल सिंह, तपाईँलाई ठोक्नु र भ्रष्टाचारलाई कारवाही गर्न चाहिँ कसले रोकाइदियो भने क्या? भ्रष्टाचारीलाई कारवाही गर्न बहुमत पुर्याउनु पर्ने हो।
ल ल ल, आजजी।
ल
भ्रष्टाचारको फाइल खोल्नलाई प्रचण्डबाट सुरुवात गरौँ। तिमीहरू तयार छौ माओवादीहरू? ल भन। सक्छौ? तिमीहरू बर्खामा तिमीहरू मुला हात्ती छाप चप्पल,
माओवादी तयार छ क्या? प्रचण्डको सामु कट्टु खोल्न पनि तयार छ भने माओवादी तयार छ भनेको माओवादी कुनै काण्डमा मुछ्छ
ए
हात्ती छाप चप्पल
त नि?
बहिनी, बहिनीलाई म झारिदिन्छु है।
पड्काएर हिँडेकाहरू अलिसा महल कहाँबाट आयो?
बहिनीको त्यो शब्द चयन भएन है बहिनी, तिम्रो शब्द भएन है तिम्रो।
तिमीहरू लुटेराहरूलाई, तिमीहरू लुटेरा हो माओवादी, बुझ्यौ? तिमीहरू लुटेरा हो नि, लुटेरा हो।
तिमी ए हेलो, तिमी खुई भन्ने रानी बन्नु खोज्ने अनि यहाँ आएर मान्छे
तिमीहरू आतङ्ककारीहरू, झोलेहरू हो तिमीहरू।
ल मैले झारिदिएँ तिमीलाई।
लुटेर भन्ने हो।
ए जा यस्ता बाहिर बसेर अनि मार्ने र मर्ने कुरा गरेर बस्छ यार, तातो साह्रोमा यार।
सुन्नु न, हेलो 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 अजयजी, अजयजी, तपाईँलाई के त्यहाँनिर के हड्डी सड्डी फुटाइदिन्छु मारिदिन्छु भनेको माओवादीले, राजावादीले, घन्टीले, काङ्ग्रेसले कसले खासमा?
यो त राजावादीले नि कसले भन्नु तातो साह्रो मलाई। कसम भने मैले झन् माथि दुई दुईजना लिएर कति राम्रो डिबेट गराइराख्दै छु है। त्यहाँ त कुन कुन झुन्डेले आएर त मलाई मारिदिन्छ, सबै करङ भाँचिदिन्छ। मा कसम आइज त ल करङ भाँच्नु मेरो अगाडिबाटै आइज यहाँ, म करङ नै भजाउनु बसेको छु तिमीहरूको। ल भाँच होइन, नभए चाहिँ यस्ता खालको त्यो तथ्यहीन डिबेट जाने। अनि यहाँ म कुलमानलाई चाहिँ बचाउनु जाँदाखेरि पुलिसको बुट चाहिँ मेरो छाती मात्र आउँदाखेरि 3 दिन त ज्वरो आएर सुतेको मान्छे म हो, त्यहाँ भुसुना आउँदैन। ऊ माथिबाट तेरो आन्दोलन सक्सेस भएन भन्छ, साला तेरो लागि हो म आन्दोलनमा गएको, यहाँ 18 घन्टा लोड सेडिङ तँलाई हुन्छ भनेर म गएको हो कि। म त इन्भर्टर बालेर बस्छु, मसँग त छ त यहाँ व्यापार गर्ने मान्छे हो म त, यो राज्यलाई चाहिँ कर तिरेर बसेको छु, मलाई कसले छेक्छ? अनि त्यस्ता मान्छे त यस्ताले पनि देशमा अनि तिम्रो लागि चाहिँ त्यही हो, प्रचण्ड एक प्रधानमन्त्री हो।
अनि शेरबहादुर देउबा नै हो। मरुन्जेल आउनुपर्छ, थरथर कामदै अझै प्रधानमन्त्री बन्नुपर्छ क्या। तिमीहरूले ल्याउने प्रधानमन्त्री त्यही हो। हामी यत्रो मोटिभेसन गरेर होइन अब प्रधानमन्त्री फेराउन साथीहरू, अब बालेनलाई प्रधानमन्त्री बनाऊ, कुलमानलाई प्रधानमन्त्री बनाऊ, रवि लामिछानेलाई बनाऊ भनेर हामी आउँदाखेरि अब हामीलाई पो करङ भात दिन्छु रे। ल भयो, अब मेरो पो करङ गर्छु रे। ल अब मैले के गरेँ ल भन्नुहोस् तपाईँहरू। अब मङ्गल सिंहजी, अब जसरी पनि तपाईँले ल्याउने भनेको 2084मा 300 सिट माओवादीले ल्याउनै पर्छ, त्यो काटाकुटी गर्दै गर्नुहोस्, तपाईँको भनाइ त्यही नै हो त्यहाँ। अब एकचोटि ल्याउनु पर्छ भन्नु भएको छ तपाईँले होइन?
अजय सर
ल भन्नुहोस्, तपाईँको दुई शब्द ठ्याक्क राख्नु, ल बोलिहाल्नुहोस्।
ल म एक मिनट बोलिहाल्छु। यस्तो छ कि तपाईँले अघि के अरे त्यो के अरे भ्रष्टाचारलाई थोक्नलाई बहुमत चाहिन्छ भन्नुभयो नि। बहुमत बिना तपाईँले काङ्ग्रेससँग एमालेसँग कोहीसँग मिलेर सरकार बनाएर प्रधानमन्त्री बनाएर हान्नुभयो भने के हुन्छ? अस्ति तपाईँले देख्नुभयो नि होइन?
अनि त्यसो भए तपाईँलाई छ नि, त्यसो भए तपाईँहरूले रवि लामिछानेलाई के, रवि लामिछानेको काँधमा बन्दुक बोकाएर लानु भयो त? रवि लामिछानेको काँधमा बन्दुक बोकाएर तपाईँले चलाउनु भयो हो?
नै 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 त्यो होइन क्या तपाईँको त्यो रवि र
किनभने तपाईँको प्रचण्डले के अरे रवि लामिछानेलाई किन गृहमन्त्री बनाएको? अहिले त्यो पाँचवटा जेलको चाहिँ हावा चखाउनलाई गृहमन्त्री बनाउनु भयो हो? ल जनताको प्रश्न त्यसो भए, किनभने उसले त 21 सिटले पनि च्यालेन्ज गर्यो त, अनि भ्रष्टाचारीलाई त उसले 2-4 जना हाल्नु।
नै सुन्नु न, प्रचण्डले त्यही त सुन्नुहोस् है, प्रचण्डले या त एमाले अझ तपाईँको काङ्ग्रेसहरूले त प्रधानमन्त्री बनाउँछ भनेर तयार भएको थियो।
ल भन्नु, प्रचण्डको गेम हो यो।
यो राजनीतिक कुरा यहाँ धेरै गरेर काम छैन होइन। र यसरी बुझ्नु पर्यो। र हामीले भनिहालेका छौँ, हामी जुनसुकै रिस्क मोल्न तयार छौँ, जिन्दगी फाल्न तयार छौँ, तर यो देश बनाउन भनेर त्यो 17,000 महान शहीदहरूले यत्तिकै कहाँ बलिदान दिएको होइन नि यार, केही न केही होस् भनेर त्यहाँ हो नि त।
भन्नु पाइन्छ,
हाम्रो दाइ मरेको छ, म आफैले गोली खाएर तपाईँको बाँचेको मान्छे हो म होइन। कहाँ छोड्छौँ हामी? छोड्दैनौँ, हामी पुरा नाङ्गै हुन्छौँ। अघि भन्नुभएको थिएन हाम्रो के अरे क्विनजीले, उहाँ तपाईँको चाहिँ नाम पनि क्विन, तपाईँको चाहिँ यो के अरे अब रानी नै रहेछ उहाँ, राजाबादी रानी हुनुहुँदो रहेछ क्या। अब उहाँले तपाईँको चाहिँ माओवादीबाट खोल्न सक्छ, माओवादीबाट हाम्रो कट्टु खोल्ने भन्यो भने हामी कट्टु पनि खोल्न तयार छौँ, सबै खोल्छौँ क्या। हामीले केही खाएको छैनौँ त यार, के टेन्सन यार।
आज पनि जनतालाई मारेर आन्दोलन गरेर हामी चेन्ज गर्छौँ नेपाललाई भन्ने कोही आउँछ भने त्यसलाई प्लिज सहयोग नगर्नुहोस्। आन्दोलन गरेर होइन, लडेर होइन, बुद्धिले गर्नुपर्छ। हिम्मत हुन्छ भने तपाईँहरूले जो सरकारमा जानुभएको छ उहाँहरूलाई अक्सिजन फ्लो नहुने घर बनाऊ युवा मिलेर। त्यहाँ 72 घन्टा जति पनि सरकारमा गएकाले मन्त्री हुनुभएको छ उहाँहरूलाई राखेर उहाँहरूबाट सत्य तथ्य निकालेर युवाहरूलाई देश हातमा दिएर उहाँहरूको निगरानी पनि हुनुपर्छ। उहाँहरूले हिजो गरेका कामलाई हामीले के गर्नुपर्छ भने रिस्पेक्ट गर्नुपर्छ। तर उहाँहरूले जति पनि संसदमा गइसकेपछि कमाएको सम्पत्ति छानबिन गरेर अनि 72 घन्टापछि उहाँहरूलाई बाहिर राखिदिएर निस्केको सम्पत्ति युवाहरूलाई परिचालन गरेर देशलाई बनाउन चाह्यौँ भने सानो कतार बनाउनलाई 5 वर्ष नेपाल लाग्दैन। भ्रष्टाचारले बिगारेको देश हो। अझै पनि हिजो माओवादीले यस्तो गर्यो, आज काङ्ग्रेसले यस्तो गर्यो, भोलि एमाले यस्तो गर्यो भन्दै आउने युवाहरू युवा हुनुहुन्न। उहाँहरूले सोच आफ्नो भित्रबाट आफूलाई चेन्ज गर्न जरुरी छ। यहाँ कङ्ग्रेसले पनि गरे होइन, माओवादीले पनि गरे होइन, एमाले पनि गरे होइन। हिम्मत छ भने भन्नुहोस् कि मेरो नेतृत्वमा गएका, मेरो पार्टीबाट नेतृत्वमा गएको मान्छेलाई बनाउनलाई, अक्सिजन फ्लो नहुने घर बनाउनलाई मैले यति सहयोग गर्छु, यो घर बनाऊ भनेर पैसा उठाउन सुरु गर्नुहोस्।
दिनै नै हो बहिनी।
पहिला सोच, आफ्नो सोच चेन्ज गर्नुहोस्। मङ्गल सर, तपाईँ नाङ्गिनु पनि पर्दैन, तपाईँले बन्दुक उठाउनु पनि पर्दैन, पहिला तपाईँको सोच चेन्ज गर्नुहोस्। अब नेपालका दाजुभाइ दिदीबहिनी मार्ने माओवादीलाई पनि अधिकार छैन, अनि कङ्ग्रेसलाई पनि अधिकार छैन, एमालेलाई पनि अधिकार छैन। बाँच्न दिनुहोस् जनतालाई। कति दिनसम्म भेडो बनाउनुहुन्छ हामीलाई? अझै भन्नुहुन्छ तपाईँले हामी बन्दुक उठाउँछौँ। तपाईँका बन्दुक जानुहोस्, हिम्मत छ भने लिपुले काला पानीमा गएर तपाईँको बन्दुकले त्यहाँ देखाउनुहोस् सीमा, हामीले यो यस्तो गरियो भनेर।
तपाईँको चाहना चाहिँ के हो भन्नु न, चाहना के हो अब
प्लिज प्लिज चाहना तपाईँ निष्पक्ष भएर आउनुहोस्।
होइन?
जहाँ तपाईँको पार्टीले गल्ती गरेछ या गल्ती गर्यो भन्न सिक्नुहोस्।
हो हो भन्नु नि त अनि। ल माओवादीको कुन चाहिँ नेताले कहाँनिर कुन चाहिँ खोला खाने बेचे, कुन चाहिँ के गर्यो त्यो भन्नु नि त अनि।
माओवादीले कहाँ बेचेर के गरे भनेर बताउनुमा आएको होइन। तपाईँले यहाँ 300-400 जना मान्छेको अगाडि कपडा खोल्छु अनि आन्दोलन गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ, अनि गएर अझै पनि देशमा दङ्गा फैलाउनुपर्छ भनेर बोलेको कारणले म माथि आएको।
अनि हो त्यो भन्नु पऱ्यो नि त। भन्नुहोस् न ल, माओवादीलाई पनि हामी भिडाइदिन तयार छौँ त। यो देशको बनाउनको निम्ति, नयाँ नेपाल बनाउनको निम्ति हामी माओवादी पनि भिडाउन तयार। तपाईँले भन्नु नि त ल, माओवादीको कुन चाहिँ नेताले कहाँ कहाँ के के गर्यो भन्नु नि त ल।
माओवादीले केही गरेन, आफ्ना आफ्ना जनता। पालो पालो
माओवादी
पहिला तपाईँ सुध्रिनुहोस्।
पालो पालो।
आन्दोलन देशमा गर्ने हो भने कलमबाट गर्नुहोस्, बुद्धिबाट गर्नुहोस्, टेबल टक गर्नुहोस्। त्यो बन्दुक लिएर आउँछौँ लड्छौँ होइन, लड्नै सक्नुहुन्छ लड्नुहुन्छ भने तपाईँ गएर बोर्डरमा गएर लड्नुपर्छ।
अनि हो यो त हो नि, टेबल टक गरेर यसरी तपाईँको चिच्याउँदै बस्या भए अहिलेको यो गणतन्त्र आउँथेन नि।
मिचे हिजो भनेको होइन माओवादीले हामी बोर्डरमा गएर हाम्रो जग्गा लिक्छौँ भनेको होइन।
तपाईँ जस्तो महिलाहरूले संविधानमा 33%
खै त तपाईँहरू बोर्डरमा गएको?
त्यही त हामी मात्रै जाने हो त, हिँड्नु नि त, तपाईँ हिँड्नुहोस्, सरिताजी हिँड्नुहोस्, अर्को हिँड्नुहोस्, सबैजना जाउँ न त।
म त माओवादी नै होइन, म किन जाउँ? म जान्छु त्यो भनेको छैन।
नै माओवादी होइन नि त, यो देश हामी चाहिँ लडेको लडै गर्ने अनि के तपाईँहरू तपाईँहरूसँग
मैले त स्वतन्त्र रूपमा मान्छे बाँच्नु पाउनुपर्छ भनेको छु। गरिबको छोराछोरीलाई उठाएर लिएर गएर खुन बगाएर आज त्यही बाटोमा चल्ने अझ हामी माओवादी भन्न लाज लाग्दैन?
राजनीतिक कुरामा त अजय श्रेष्ठ एक्लै भएर त्यत्रो बुट खानु।
माओवादी मैले अघि भने उहाँले भन्नुभयो हान्छु भन्नुभयो, काट्छु भन्नुभयो, ठोक्छु भन्नुभयो, ठोक्नु नै हो। अब नठोकेर यसरी चिच्याएर हुन्छ त? यसरी चिच्याएर कसले मान्छ भने मान्दैन क्या, हान्ने नै हो। त्यसलाई चाहे त्यो राजनीतिक तौरबाट होस्, चाहे त्यो सरकारमा गएर होस्, चाहे त्यो विपक्षमा बसेर होस्, कुनै पनि तौरबाट हान्नै पर्छ। यो माओवादीले हान्छ, सरकारमा गएर भ्रष्टाचारलाई ठोक्ने एक एक गरेर हान्ने नि होइन, खोज्ने हो नि त यार।
यस्तो गरौँ कि साथी मङ्गलजी, त्यो तपाईँको चाहिँ अस्ति हेर्नु न, माओवादीले प्रधानमन्त्रीको पूर्व विज्ञ IT सल्लाहकारले उहाँले जनवादी बिहे गर्नुभयो अरे, तर प्रधानमन्त्री जुन लड्नुभयो नि अहिलेको टेरेस रिसोर्ट, त्यहाँ गएर चाहिँ उहाँले पार्टी दिनुभएको थियो अरे कि जुन अब त्यसलाई तपाईँले कुन रूपमा लिनुभएको छ? यो चाहिँ जनतालाई चाहिँ सुसूचित गराएर जनवादी बिहे गर्नुपर्छ भनेर इन्करेज गर्यो कि अब तपाईँको चाहिँ पार्टी टेरेस होटलमा गएर जहाँ चाहिँ नेपाली जनताका छोराछोरीहरूले गएर एउटा पानी होइन एक कप चिया पनि खान सक्दैन, त्यो ठाउँमा गएर चाहिँ उहाँले पार्टी गर्नुभयो, लड्नुभयो, लास्टमा चाहिँ घरको बाथरुममा लड्नुभयो। हाम्रो चाहिँ अध्यक्षज्यू भन्ने चाहिँ एउटा सचिवालयले चाहिँ फेसबुकमा स्टेटस ल्यायो, लास्टमा चाहिँ के भएको रहेछ त भन्दा टेरेस रिसोर्टमा गएर चाहिँ उहाँ लड्नु भएको रहेछ। सर्वहारा जनताका चाहिँ नेताले गर्ने त्यही हो त।
प्रचण्डले खानै हुन्न, लाउनै हुन्न, सुत्नै हुन्न, घडी लायो भने घडी लायो, पातमा खायो भने पातमा खायो, बिहान कुद्यो भने ए प्रचण्ड कुदेर देखायो होइन, त्यसपछि सुत्यो भन्दा ए प्रचण्ड सुत्यो, अनेक अनेक हो। त्यसरी त्यो खाएको विषय लाएको विषय कुरा गरेर मात्रै साध्य छैन। त्योभन्दा पहिला प्रचण्डले कुन चाहिँ काण्ड उ गर्यो, कुन चाहिँ महाकाली कोशी बेचेर खाइदियो कि होइन, यति ओम्ने वाइटबडी या त कुन चाहिँ काण्डमा उ गरेर खाइदियो कि हो, त्यो खोज्ने हो।